नेपालको सर्वोच्च शिखर सगरमाथालाई भारतले आफ्नै भएको गर्यो दाबी, माथा भारतकै भएको प्रचार, नेपाल सरकार भने यसबारेमा बेखबर। प्रधानमन्त्री प्रचण्ड युगाण्डाबाट स्वदेश फर्किए, एयरपोर्टमा सभामुख र उपप्रधानमन्त्रीले गरे भव्य स्वागत। इरानले इराकमा रहेको अमेरिकी सैनिक क्याम्पमा हान्यो ब्यालिस्टिक मिसाइल, अमेरिकन आर्मीले दियो यस्तो जानकारी। चिनिया महिलालाई कुटपिट गर्ने माओवादी नेताले लगाए महासचिव देव गुरुङले भूकम्प पीडितको राहतमा भ्रष्टाचार गरेको आरोप, सरकार र पार्टीले कडाइका साथ छानबिन गर्नुपर्ने माग। इतिहासमा आज अन्तर्गत रुसी कम्युनिस्ट नेता भ्लादिमिर लेनिनको आजकै दिन मृत्यु भएको बारेको एक प्रसङ्ग, लेनिनलाई विश्व जगतले सम्झिरहने कारण के हो त, यसबारेको जानकारी। इरानसँगको तनावको बीच पाकिस्तानले गर्यो ठूलो घोषणा, इरानी हवाई क्षेत्रमा आफ्नो विमान नउडाउन पाकिस्तान एयरलाइन्सलाई आग्रह। कुनै बेला बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्न चीनले लिएको नीतिका कारण चिनको जनसङ्ख्यामा उल्लेख्य मात्रामा गिरावट आयो। युवा युवतीको भन्दा वृद्ध वृद्धाको जनसङ्ख्या उच्च। गाजामा हरेक 2 घण्टामा एकजना आमाको ज्यान जाने गरेको तथ्यको खुलासा। हालसम्म 25,000 भन्दा बढी नागरिकको मृत्यु, धेरैजसो महिला र बालबालिकाको मृत्यु। र नेपाल, भारत र बङ्गलादेश बीच ऊर्जा व्यापारका लागि यति ठूलो सहमति, बङ्गलादेशले पठायो नेपाललाई यस्तो पत्र। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। छिमेकी मुलुक भारतको एक टेलिभिजन सिरियलमा नेपालको सर्वोच्च शिखर सगरमाथालाई भारतको भनेर गलत प्रचार तथा प्रसार गरिएको छ। भारतको चर्चित टेलिभिजन सो सिरियलको उक्त भागको युट्युब भर्सनमा हेर्ने दर्शकमध्ये धेरैले सगरमाथा नेपालमा रहेको जिकिर गरिरहेका छन्। कतिपयले स्क्रिप्ट लेख्नेले गलत लेख्यो भनेर सच्याउन माग गरिरहेका छन्। कतिपयले नेपाल सरकारको ध्यानाकर्षण पनि गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएका छन्। असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगाण्डाको कम्पाला पुगेका प्रचण्ड दोहा हुँदै केही समय अगाडि काठमाडौँमा अवतरण गरेका हुन्। कतार एयरवेजबाट काठमाडौँ आइपुग्ने समयमा प्रधानमन्त्रीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उडान र अवतरण आधा घण्टाका लागि रोकिएका छन्। प्रधानमन्त्री प्रचण्डलाई स्वागत गर्न उपप्रधानमन्त्री, सभामुख, मन्त्रीहरू विमानस्थलमा पुगेका थिए। प्रधानमन्त्री नेतृत्वको टोली बिहिबार राति 2:15 बजे कतार एयरवेजको जहाज मार्फत कम्पला प्रस्थान गरेको थियो। प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री एनपी साउद, छोरी गङ्गा दाहाल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल, परराष्ट्र मन्त्रालयका अधिकारीहरू सहभागी भएका थिए। दाहाल छोटो अवधिमा सबैभन्दा बढी समय विदेश जानेमा अग्रस्थानमा पर्छन्। एक वर्षको अवधिमा प्रधानमन्त्री दाहालले भारत, इटली, अमेरिका, चीन र दुबईको भ्रमण गरिसकेका छन्। उनी केही दिनमा स्विजरल्यान्ड जाने आन्तरिक तयारी भइरहेको छ। प्रधानमन्त्री दाहालले छिमेकी देश भारतबाट भ्रमण सुरु गरेका थिए। प्रधानमन्त्री प्रचण्डले शुक्रबार सम्मेलनलाई सम्बोधन गरेका थिए। हिमाली देश नेपालले हिमाल, हिमाली पारिस्थितिक प्रणाली र त्यहाँ बसोबास गर्ने जनताको संरक्षणका लागि वकालत गर्दै आएको उल्लेख गर्दै दाहालले जलवायु परिवर्तनको विनाशकारी प्रभावका कारण डरलाग्दो दरमा घट्दै गएको हिमनदीहरूका स्वरूप र यसले अर्बौंको जीवन र जीविकोपार्जनमा ल्याउने अनगिन्ती पीडाको साक्षी रहेको बताएका थिए। असंलग्नको मूल्य र सिद्धान्तप्रति हाम्रो प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुपर्ने बताउँदै प्रधानमन्त्री दाहालले साझा समृद्धिका लागि अत्यन्त इमान्दारी, सद्भाव, ऐक्यबद्धता र सहयोगका साथ काम गर्नुपर्नेमा जोड दिएका थिए। पश्चिमी इराकको एक एयरबेसमा इरान समर्थित लडाकुहरूले गरेको मिसाइल आक्रमणमा परी केही अमेरिकी सैनिक घाइते भएका छन्। अमेरिकी सेनाको केन्द्रीय कमान्डले शनिबार साँझ लडाकुहरूले इराकको अल असद एयरबेसलाई ब्लास्टिक मिसाइल र रकेटले निशाना बनाएको बताएको छ। हमलापछि केही अमेरिकी सैनिक घाइते भएको बीबीसीले जनाएको छ। आक्रमणमा इरानी सेनाका कम्तीमा एक सदस्य पनि घाइते भएका छन्। इस्लामिक रेजिस्टेन्स इन इराक नामक सङ्गठनले अल असद एयरबेसमा निशाना बनाएको जिम्मेवारी लिएको छ। अमेरिकी सेनाले शनिबार प्रहार गरिएका अधिकांश मिसाइलहरू रोकिएको बताएको छ।
गत अक्टोबरमा इजरायल र गाजाबीच युद्ध सुरु भएपछि इराक र सिरियामा रहेको अमेरिकी अड्डाहरूमा इरानसँग सम्बन्धित संगठनहरूले गरेको यो पछिल्लो आक्रमण हो। सत्तारूढ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई रुकुम जाजरकोट भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा भ्रष्टाचार गरेको आरोप लागेको छ। माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीले यस्तो आरोप लगाएका हुन्। केसीले राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सौ चिन्च्याङमाथि हातपात गरेका थिए। यो घटना 20 मङ्सिरमा भएको थियो। जाजरकोटको भेरी नगरपालिकाको रिम्नामा दुईजना युवालाई प्रयोग गरेर उनले चिनिया महिला नेत्रीमाथि हातपात गरेका थिए। उनै केसीले भूकम्प प्रभावितका लागि चिनिया कम्युनिस्ट पार्टीले पठाएको राहत सामग्रीमा महासचिव देव गुरुङले आफ्ना नातेदारहरूसँग मिलेर भ्रष्टाचार गरेको केसीले आरोप लगाएका छन्। केसीले राहत सामग्रीमा करोडौं रकम अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग गरेका छन्। रुकुम पश्चिममा राहत लिएर पुगेकी चिनिया अधिकारीमाथि हातपात भएको थियो। हातपातमा उनी केसीको संलग्नता रहेको पाइएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई वितरणका लागि राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सौ सिन्च्याङमाथि गत 20 मङ्सिरमा जाजरकोटको भेरी नगरपालिकाको रिम्नामा उनकै समूहले हातपात गरेको थियो। सो घटनामा केसीमाथि गत 28 पुसमा बसेको पार्टी स्थायी समिति बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। स्पष्टीकरणको जवाफ लेख्दै केसीले महासचिव गुरुङमाथि उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गरेका हुन्। सन् 1924 आजकै दिन जनवरी 21मा कम्युनिस्ट नेता भ्लादिमिर लेनिनको मृत्यु भएको थियो। लेनिनको नेतृत्वमा रुसी बोल्सेविक पार्टीले 1917मा रुसमा जनवादी क्रान्ति सम्पन्न गरेको थियो। मार्क्सवादले परिकल्पना गरेको वैज्ञानिक समाजवाद स्थापना गर्ने दिशामा उक्त क्रान्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसका साथै लेनिनले वैज्ञानिक समाजवादी राज्य सत्ताका लागि सर्वहारा वर्गको अधिनायकत्वको नयाँ सिद्धान्त समेत प्रतिपादन गरेका छन्। 1870को अप्रिल 22मा जन्मिएका लेनिन आफ्नो दाजु अलेक्जेन्डरको व्यक्तित्वबाट निकै प्रभावित थिए। अलेक्जेन्डर पिटर्सबर्ग विश्वविद्यालयको विद्यार्थी रहेका बेला जारशाही विरुद्ध क्रान्तिकारी सङ्घर्षमा सक्रिय रूपमा सहभागी हुन्थे। 1887मा रुसी जारशाही शासक अलेक्जेन्डर तृतीयको हत्याको षड्यन्त्रमा संलग्न भएको आरोपमा अलेक्जेन्डर पिटर्सबर्गमा पक्राउ परेका थिए। त्यसै वर्षको मे महिनामा स्विसेलबर्ग किल्लामा फाँसी दिएपछि लेनिनले आफ्नो सम्पूर्ण जीवन क्रान्तिकारी सङ्घर्षमा लगाउने सङ्कल्प गरेका थिए। जारशाही विरुद्ध क्रान्तिकारी सङ्घर्षमा लागेका कारण तत्कालीन सरकारले लेनिनलाई आफ्नो प्रमुख शत्रु ठान्थ्यो, जसका कारण उनी 1900को जुलाई 26मा निर्वासनमा जान बाध्य भएका थिए। लेनिन 1917 अप्रिल 16मा एक दशक लामो निर्वासनबाट रुस फर्किएका थिए। इरानसँग जारी तनावका बीच पाकिस्तानले सावधानीका रूपमा ठूलो कदम चालेको छ। पाकिस्तान नागरिक उड्डयन प्राधिकरण CAA Pakistan एयरलाइन्सलाई इरानको हवाई क्षेत्र प्रयोग नगर्न निर्देशन दिएको छ। कुनै बेला बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्न एक सन्तान मात्र जन्माउने नीति लिएको चीनलाई अहिले जनशक्ति अभावले सताउन थालेको छ। चीनले सन् 1980 देखि एक सन्तान नीति लागू गरेको थियो, तर अहिले त्यही नीतिका कारण जनशक्ति अभाव हुन थालेपछि चीन सरकार तनावमा परेको छ। अन्तर्राष्ट्रिय सञ्चार संस्था the New York टाइम्सका अनुसार जनशक्ति अभावको समस्या सम्बोधन गर्न चीन सरकारले जन्मदर बढाउन विभिन्न प्रयास सुरु गरेको छ। 4 दशकअघि चीनको जनसङ्ख्यामा तीव्र वृद्धि भइरहँदा शिक्षा, स्वास्थ्य, खाद्यान्न जस्ता आधारभूत आवश्यकता राज्यको स्रोत साधनले नधान्ने आंकलन गर्दै चीनले एक सन्तान नीति लिएको थियो, जसअनुसार एक परिवारले एक सन्तान मात्र जन्माउन पाउने नियम लागू गरिएको थियो। अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क ब्रुकिङ्सका अनुसार एक सन्तान नीति लागू गर्न चीन सरकारले व्यापक मात्रामा गर्भपतन र नसबन्दी अभियान चलाएको थियो। सन् 1983मा एक वर्षमै 2 करोड भन्दा बढी नसबन्दी र 1.5 करोड गर्भपतन गराइएको थियो। तर उक्त नियम मार्फत चीन सरकारले जनसङ्ख्या वृद्धि दरमा उल्लेखनीय कमी ल्याउन सफल भए पनि यसबाट भविष्यमा निम्तने नकारात्मक असरका बारेमा ठम्म्याउन नसकेको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। जन्मदर र मृत्युदरबीच सन्तुलन र जनसङ्ख्यालाई स्थिर बनाइरहन हरेक दम्पतिले औसतमा 2.1 को दरले जन्म दिनु आवश्यक पर्छ।
चिनको कुल प्रजनन दर घटेर 2.1 सम्म पुगिसकेको थियो। घट्दो जन्मदरका कारण चीनमा श्रम गर्ने उमेरको जनशक्तिको तुलनामा पाको उमेरको जनसङ्ख्याको हिस्सा बढ्दै गएको छ। त्यसले परिवारको मात्र नभएर सरकारको ढुकुटीमा पनि चाप पर्न थाल्यो। नेसनल लाइब्रेरी अफ मेडिसिनका अनुसार परिस्थिति असहज बन्दै गएपछि चीन सरकारले 35 वर्षअघि सन् 2015मा एक सन्तान नीति खारेज गर्दै सन् 2016देखि दुई सन्तान नीति लागू गरेको थियो। त्यसले पनि जनसङ्ख्या घट्ने क्रम रोकिएन। सन् 2021को सुरुमा सार्वजनिक गरिएको जनगणनाका अनुसार सन् 2020मा 1 करोड 20 लाख शिशुको जन्म भएको थियो, जबकि सन् 2016मा त्यो सङ्ख्या 1 करोड 80 लाख थियो। न्युयोर्क टाइम्सका अनुसार चीनमा सन् 2022मा 95,60,000 शिशुको जन्म भएकोमा 2023 सालमा यो सङ्ख्या घटेर 90,20,000 रहन गयो। सोही वर्ष चीनमा मृत्यु भने 1 करोड 11 लाख भन्दा बढीको भएको तथ्याङ्क रहेको छ। चीनमा जन्मदर घटेको यो लगातार सातौं वर्ष भएको पत्रिकाले लेखेको छ। एक सन्तान नीतिले लैङ्गिक विभेदसम्म बढाएको पाइएको थियो। पपुलेसन रिफरेन्स ब्युरोका अनुसार परिस्थितिको जटिलता र भविष्यमा आउने चुनौती मध्यनजर गर्दै चिनिया सरकारले जन्मदर बढाउन अनेक योजना तयार पार्दै विभिन्न प्रयास थालेको छ। जस अन्तर्गत परिवारलाई करमा छुट, सस्तो आवास र नगदको सुविधा सञ्चालनमा ल्याइएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। सरकारले नै देशको उज्जवल भविष्य र राष्ट्रियताका निम्ति परिवार विस्तारको लागि अनुरोध गर्न थालेको छ। न्युयोर्क टाइम्सका अनुसार चीनका राष्ट्रपति सी जिनपिङले नै महिलालाई परम्परागत कर्तव्य निभाउँदै विवाह र जन्मलाई जोड दिन अनुरोध गरेका छन्। यस्तो टिप्पणीलाई अभियन्ता र विश्लेषकहरूले नागरिकहरूको स्वतन्त्रता हनन र महिलाको आवाज दबाउन खोज्ने कदमका रूपमा समेत बुझेको पत्रिकाले उल्लेख गरेको छ। बीएमसी प्रेग्नेन्सी एन्ड चाइल्ड वर्थ जर्नलले गरेको सर्वेक्षण अनुसार अहिले अधिकांश चिनिया नागरिक भने ठूलो परिवार बनाउने मानसिकता बोक्दैनन्। एक्लो सन्तानले आफ्ना बुवा आमा र हजुरबुवा हजुरआमालाई रेखदेख गर्ने अवस्था रहेको हुँदा धेरैले सानो परिवारमै बाँच्न रुचाउने अध्ययनहरूले देखाएका छन्। त्यस्तै धेरै सन्तान जन्माएर आर्थिक समस्या झेल्नुभन्दा सन्तान नै नजन्माउने विचार बोकेका युवाको पङ्क्ति पनि बढिरहेको छ। यस्तो जटिल अवस्थामा घट्दो जनसङ्ख्या र त्यसका कारण सिर्जना हुन सक्ने चुनौतीहरूको सम्बोधनका लागि चिनिया सरकारले के कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी रहेको छ। गाजामा हरेक 2 घण्टामा एकजना आमाको ज्यान जाने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। 100 दिनभन्दा बढी समयदेखि युद्ध चलिरहेको गाजामा इजरायली फौजको आक्रमणबाट 2 घण्टामा औसतमा एकजना आमाको ज्यान जाने गरेको पाइएको संयुक्त राष्ट्रसङ्घीय निकाय युएन विमेनले जनाएको छ। गाजा सङ्कटले महिला तथा बालबालिकाको जीवन र मानवीय आवश्यकतामा विनाशकारी असर पुर्याइरहेको प्रतिवेदनमा उल्लेख रहेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा कम्तीमा 25,000 मानिसको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये झण्डै 70% महिला र बालबालिका रहेका अनुमान गरिएको पनि संयुक्त राष्ट्रसङ्घले जनाएको छ। 85% जनसङ्ख्या विस्थापित भएको गाजामा 22 लाख जनसङ्ख्यामध्ये सबैजसो असुरक्षा र खाद्य सङ्कटमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घले मानवीय अवस्था दयनीय बनेको भन्दै युद्ध रोक्न अपिल गरेको छ। अक्टोबर 7मा इस्लामिक विद्रोही समूह हमासले आक्रमण गरेपछि इजरायलले गाजामा आक्रमण गर्दै आएको छ। नेपाल, भारत र बङ्गलादेशबीच ऊर्जामा सहकार्य गर्न ऊर्जा सचिव र सहसचिव स्तरीय संयुक्त कमिटी गठन गर्ने प्रक्रिया अघि बढाइएको छ। अहिले ऊर्जामा सहकार्य गर्न नेपाल भारत, नेपाल बङ्गलादेश र बङ्गलादेश भारतबीच छुट्टा छुट्टै ऊर्जा सचिव र सहसचिव स्तरीय संयुक्त कमिटी रहेको छ। अब भने नेपाल भारत र बङ्गलादेशबीच ऊर्जामा सहकार्य गर्न सचिव र सहसचिव स्तरीय संयुक्त कमिटी बनाउने प्रक्रिया अघि बढाइएको हो। परराष्ट्र मन्त्रालय र दूतावासका कूटनीतिक निकाय मार्फत नेपाल र बङ्गलादेशका ऊर्जा मन्त्रालयले यस्तो संयन्त्र बनाउने प्रक्रिया अघि बढाइसकेका छन्। यो कमिटीले मुख्यतः नेपाल, भारत र बङ्गलादेशबीच द्विपक्षीय र त्रिपक्षीय रूपमा विद्युत उत्पादन तथा व्यापार गर्न, ऊर्जा क्षेत्रमा लगानी गर्न र क्रस बोर्डर कनेक्टिभिटी तथा प्रसारण लाइन बनाउन सहजीकरणको काम गर्नेछ। नेपाल र भारतबीच विद्युत व्यापार गर्ने गरी सन् 2014मा सहमति भएको थियो। यसैगरी नेपाल र बङ्गलादेशबीच ऊर्जामा सहकार्य गर्न सन् 2018मा सम्झौता भएको थियो। त्यो सम्झौता कार्यान्वयन गर्न नेपाल भारत र नेपाल बङ्गलादेशबीच छुट्टा छुट्टै द्विपक्षीय ऊर्जा सचिव स्तरीय कमिटी रहेको छ।
उक्त कमिटीहरूले ऊर्जा सहकार्य गर्न द्विपक्षीय रूपमा विभिन्न नीतिगत सहमति र सम्झौता गर्दै आएका छन्। त्रिपक्षीय कमिटीले पनि सोही अनुसार काम गर्ने मन्त्रालयको भनाइरहेको छ। बङ्गलादेशले त्रिपक्षीय संयन्त्रको मस्यौदा बनाएर नेपाललाई राय सुझावका लागि गत मङ्सिरमै पठाएको थियो। त्यसमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो राय तथा सुझाव थप गरेर बङ्गलादेशलाई पठाइसकेको छ। अब बङ्गलादेशले त्यस मस्यौदाबारे भारतको पनि राय सुझाव लिनेछ। त्यसपछि कूटनीतिक प्रक्रिया पूरा गरेर उक्त कमिटी गठन हुने मन्त्रालयका सहसचिव नवीन राज सिंहले जानकारी दिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।